सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले धरानमा थुप्रै खालका कुराहरू बाहिर आइराखेको छ र अहिले भर्खरै मैले फेसबुकमा के देख्दै थिएँ भने यो जाली जुन लगायो जसको कुरा अहिले निकै आएको छ, त्यसमा चाहिँ भुक्तानी लियो श्रमदाताले भन्ने कुरा चाहिँ त्यो तपाईँको चाहिँ एउटा डकुमेन्टको फोटो लगाउँदै श्रमदान भन्ने श्रमदाताले भुक्तानी लिने भनेर चाहिँ अफवाह फैलाइराखेका रहेछन्। यो चाहिँ नि अब मलाई लाग्छ केही तपाईँको चाहिँ नि विरोधीहरू, अब त्यो सम्बन्धित दलकैहरू साथीहरू होला, उनीहरूले गरिरहेका छन्। यसमा चाहिँ मेरो भन्नु के छ भने त्यो चाहिँ तपाईँको हाम्रो एउटा प्रक्रिया हुन्छ। प्रक्रिया के हुन्छ भन्दाखेरि यति बराबरको योगदान चाहिँ श्रमदाताले गर्यो भन्ने कुरा, जस्तै 17 लाखको योजना हो, अब 10 लाखको श्रमदान र चाहिँ नि यता के भन्छ अरे 7 लाखको के अरे तारको जाली किन्यो भन्ने मूल्याङ्कन कसरी गर्ने त त्यो बिना भनेर चाहिँ त्यो उठाइएको हो। त्यसमा चाहिँ तपाईँको टिप्पणीमा लेखिएको छ कि श्रमदाताले भुक्तानी नलिने भन्ने कुरा चाहिँ लेखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ एउटा अफवाहको रूपमा उनीहरूले फैलाइरहेका छन्। यसरी गरेको श्रमदानबाट गरेको अरू पनि कामहरू हाम्रो थुप्रै छ, जसमा चाहिँ तपाईँको चाहिँ के अरे अभिलेखीकरणको लागि होइन, अभिलेखीकरणको लागि चाहिँ यति बराबरको, यति रकम बराबरको काम चाहिँ श्रमदानबाट गरियो अथवा जनसहभागिताबाट गरियो भनेर रेकर्ड राख्नको लागि गरिएको हो त्यो चिज होइन। यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र अफवाह फैलाउने, विरोध गर्ने मान्छेहरू जति पनि छन् होइन, तिनीहरूलाई पनि म भन्न चाहन्छु सत्य तथ्यको पछाडि लाग्नुहोस्, भ्रमको पछाडि नलाग्नुहोस् होइन। पार्टीगत इगो, पार्टीगत उसको लागि होइन तपाईँको चाहिँ नि झन्झन झन्झन बिगार्ने खालको, बिग्रिने खालको कामहरू नगर्नु होला पनि म भन्न चाहन्छु। र त्यो चिज छ। र यसरी चाहिँ नि जुन एउटा फाइल देखाउँदा त्यो भनिएको छ, यसको बारेमा चाहिँ खासमा यो चिज हो है, यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकाको लेखामा आएर तपाईँले हेर्दा पनि हुन्छ। हामीले त्यसरी रेकर्ड होइन राख्नुपर्ने हुन्छ, सरकारी रेकर्ड, र त्यसरी राख्ने गरिन्छ। कति रुपियाँ बराबरको, कति हजार, कति लाख बराबरको श्रम गरियो अथवा जनसहभागिता भयो, कति बराबरको के गरियो भन्ने कुराहरू हो। र यसपालिको हामीले चाहिँ जुन भुक्तानीको कुरा जुन अब सर्वव्यापी अब छाताछुल्लै भइसकेको कुरा छ, त्यो चाहिँ त्यो तार जालीको भुक्तानीको कुरा हो, जुन चाहिँ विधिसम्मत छ र पनि अब अहिले चाहिँ नै बखेडा निकालिरहेका छन् विरोध गर्नेहरूले। यो बुझ्नको लागि मैले अनुरोध गरेँ। Thank you so much.